12वटै वडाको फोहोर त बुद्ध सामुदायिक वनमा आएको छ। हेर्नुहोस् सर, मेयर साहब फेरि फिल्डमा नै पुग्न छैन होला है, जहाँसम्म लाग्छ। मैले देखेको छैन, किनभने म गइरहेको छु।
ठिक छ, यहाँको प्रश्न भनेको चाहिँ उहाँहरूले चाहिँ गर्छौँ भन्ने तर चाहिँ नगर्ने है।
नगर्ने।
हुन्छ,
र एउटा कुरो अर्को कुरो भन्छु मैले प्रश्न अधिकारी सरलाई, सरले बार बार यो करको कुरो उठाइरहनु भएको छ। हामीले वार्षिकमा 16 लाख रुपियाँ कर तिर्छौँ बुद्ध सामुदायिक वनले है। त्यो करको व्यवस्थापन हजुरले यहाँ तिर्ने मात्र गराइदिनुहोस् न, हामीले किन तिर्छौँ प्रदेशलाई? कसरी सहजीकरण गर्ने हो, कहाँ तिर्ने हो, तपाईँले यो बनाउनुहोस् न, पत्र ल्याउनुहोस् यहाँबाट, तपाईँले हामीलाई यहाँ तिरे हुन्छ भन्नुहोस् न। हामीले कर छाडी गरेको रेकर्ड त हामीसँग छैन। हेर्नुहोस्, हामी कर तिर्छौँ, तर हजुरहरूले यो हामीलाई तिरे हुन्छ, प्रदेशमा तिर्न पर्दैन, स्थानीय सरकारलाई तिर्नुहोस् भनिदिनुहोस्, हामी तिर्न रेडी छौँ।
हुन्छ, धन्यवाद यहाँलाई। अर्को एकजना पछाडिबाट हात उठाउनु भएको थियो, कृपया उहाँलाई नदोहोऱ्याउनु होला र नयाँ कुरा चाहिँ केही छ भने राख्नु होला।
सम्पूर्णलाई नमस्कार। म गोठाटी मार्ग टोल विकास संस्थाका कोषाध्यक्ष क्याप्टेन ताराबहादुर थापा। यो अति संवेदनशील विषयको साझा बहस गर्दाखेरि खुसी लाग्यो। फोहोर व्यवस्थापन, जिम्मेवारी, यो तिनटै शब्दको धेरै च्याप्टर छ र यो जिम्मेवारी भन्नेमा को मात्रै नभएर को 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 लगाउनु पर्ने मेरो विचारमा है। यो को मात्रै भएर यो अलि अपुरो भयो कि जस्तो मलाई त्यहाँ लागिरहेको छ। यसलाई पुरा गर्नुपर्ने भयो। यसमा को को हुनुपर्ने नि, स्थानीय हो कि व्यक्तिगत हो कि प्रदेश सरकार हो कि केन्द्र सरकार हो कि, यो पुरा गर्नुपर्ने हो त्यो शब्दलाई। र यो व्यवस्थापनको लागि हामीले प्रत्येक वर्ष 8-80 करोड रुपियाँ चाहिँ विनियोजन गर्छौँ भने 5 वर्षमा 4 करोड रुपियाँ जाने भयो। त्यसको लागि हामीले विशेष खालको गाडीको डिमान्ड गरेर जो हामीले ट्र्याक्टरमा त्यो फोहोर कलेक्सन गर्छौँ भने त्यसैमा हामीले प्लास्टिकको फिल्टर गर्ने, त्यसैमा सिसालाई फिल्टर गर्ने, त्यही घरमै त्यो प्लास्टिक कति जम्मा गरे त्यसको बापत मिनिमम शुल्क दियो भने त ऊ आकर्षित हुन्छ नि। त्यो व्यवस्था ल्याउन सकिँदैन। हाम्रा यहाँ व्यापारी व्यवसायका साथीहरू हुनुहुन्छ, तपाईँहरूको सम्पूर्ण जग्गामा चाहिँ पहुँच भएको व्यक्तिहरू हुनुहुन्छ, यस्ता खालका गाडी मगाउन। नेपाल स्वास्थ्य मन्त्रालय, सरसफाइ पताने वातावरण मन्त्रालय छन्, सहरी विकास मन्त्रालय छन्, त्यहाँबाट बजेट मगाऊँ, अत्याधुनिक गाडी मगाऊँ। तपाईँको ट्र्याक्टर घुमाउनेको जग्गामा त्यो एउटा क्याबिन टाइपको एउटा गाडी ल्यायो भने सायद त्यसमा सबै क्र्यासर पनि हुन्छ, फिल्टर पनि हुन्छ, एउटै काम एकैचोटि फिनिस। जहाँ गएर त्यसलाई व्यापार पनि गर्न मिलिन्छ। व्यावसायिक समुदायलाई त्यसलाई या त टेन्डर गरौँ, उहाँहरूलाई ठेक्का पर्चामा नि काम गराउन सकिन्छ स्थानीय सरकारको सहयोग अनुसार। र अर्को हाम्रो यो चाहिँ सरसफाइ खानेपानीको कुरोमा आएँ फेरि। सरसफाइ खानेपानी हाम्रो चाहिँ भौतिक विकासको संरचना बनाउँदाखेरि नाला व्यवस्थापनको विशेष कुरो, भौगोलिक अवस्था नबुझिकन नाला खनिदियो, पानी कहाँ जाने टुङ्गो छैन, नाला खनिदियो पानी तल बनेर बस्यो, त्यो नालाको के अर्थ? अब पानी बस्ने लगत्तै त्यहाँ डेङ्गु फैलिसकेको छ, फेरि फैलिने हो। त्यसमा डिडिटी छिर्काउ स्प्रे त हामीले गरेकै छैन, देखेको छैन संसारमा कहिले पनि। त त्यो जहाँ पानी जम्छ, सरसफाइ खानेपानी विभागले ट्याङ्करबाट पानी ल्याएर त्यो पानीलाई हप्ता दिनमा एकचोटि, कमसेकम महिनामा एकचोटि त्यो पानीलाई फ्रेस गरिदिएको भए सायद त्यहाँ मच्छर, मलेरिया, डेङ्गु फैलिँदैन होला। र हाम्रो यो स्वास्थ्य म्याडमलाई पनि सोध्नुभयो उहाँज्यूले कि पानीले त्यसले असर के पर्छ? असर भन्ने कुरो तपाईँले चैत वैशाखमा बौद्ध सामुदायिक वनको गार्बेजिङ एरियाबाट बगेको हरेक 100 मिटरमा तपाईँले पानीको स्याम्पल कलेक्सन गर्नु, 100-100 मिटर तल झर्दै जानु, त्यहाँ कस्तो कलेक्सन आउँछ, रिपोर्ट आउँछ, त्यसको असरमा के पर्छ भन्ने कुरो यो कजरार खोला जहाँसम्म पुगेको छ त्यो सबैलाई प्रत्यक्ष रूपमा असर परेको छ, यो हामीले बुझ्नु पर्यो।
हुन्छ, धन्यवाद। म
सर अलिकति अब गुनासो छ, धेरै छ है।
सकेसम्म त्यसलाई चाहिँ
अनि हाम्रो प्रशासकीय प्रमुखज्यूले भन्नुभएको छ हाम्रो चाहिँ बुद्ध सामुदायिक वनका अध्यक्षज्यूलाई तपाईँले यो म्यानेज गर्नु भनेर, यो उहाँलाई मात्रै प्रेसर दिएर भएन। 6 नम्बर वडा र 5 नम्बर वडाको समन्वयन सामूहिक रूपमा मिटिङ बसेर त्यहाँ सम्पूर्ण 12 वडाको सामान आउने हो यहाँ नआउने हो, त्यो निर्णय सम्पूर्णलाई राखेर मात्रै तपाईँले निर्णय गर्नुपर्नेछ। किनभने त्यसको फोहोर व्यवस्थापन, त्यसको धुलो धुवाँ श्वास प्रश्वासमा भन्ने कुरो गएको चैत वैशाखमा लागेको आगोले हामीलाई थाहा छ, अरूलाई थाहा छैन। चरङ्गैको धुलो धुवाँ ल्याउनलाई यहाँ ल्याउने धुवानी खर्च कति लाग्छ? उहाँ ढकढकैबाट आइपुग्ने फोहोरलाई यहाँ ल्याउनलाई त्यसको धुवानी खर्च कति लाग्छ? त्यो हामीले क्यालकुलेसन गर्नु पर्दैन। पैसाको वेस्टेज कहाँ भइरहेको छ भन्ने कुरो यसलाई अलिकति गहन सोच विचार गरौँ।
यो चाहिँ कलेक्सन गर्दाखेरि नै अत्याधुनिक गाडी ल्याऊँ, सबैलाई पैसाको आकर्षित। र अन्तिममा एउटै कुरो, जसरी हामीले घर बनाउँदा हरेक व्यक्तिले आफ्नो घरभित्र एउटा सेफ्टी ट्याङ्की या टोयलेट बनाइन्छ, त्यसरी घर बनाउँदाखेरि तपाईँले नक्सा बनाउँदाखेरि घरको नक्सा पास दिँदाखेरि एउटा यो एउटा चाहिँ प्रयोजन ल्याउनु पऱ्यो या यो सिस्टम ल्याउनु पऱ्यो कि घरभित्र फोहोर व्यवस्थापनको लागि तपाईँले सेफ्टी ट्याङ्कीको जस्तो के व्यवस्था छ त्यो ल्याउनु पऱ्यो र बल्ल मात्रै तपाईँको सफाइ होला। त्यही भएर यहाँ को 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 गर्नु पऱ्यो कि यहाँ।
हुन्छ, धन्यवाद, धन्यवाद है।
ल, thank you, धन्यवाद।
म।